यहाँहरू सबैजनालाई नमस्कार। मेरो टेक्निकल हेल्प नेपालमा स्वागत गर्दछु। म मुन्ना सहनी र मैले चाहिँ हजुरहरूलाई आज सिग्नेचरको बारेमा धेरै जानकारीमूलक कुरा लिएर आएको छु। सिग्नेचर चाहिँ कस्तो छ भने त्यो व्यक्तिको ग्राफोलोजी हैन, पर्सनालिटी कस्तो छ सिग्नेचर हेरेर पनि तपाईले धेरै कुराहरू थाहा पाउन सकिन्छ। र सिग्नेचरमा गर्ने हुने कुराहरू, सिग्नेचरमा राख्नै पर्ने कुराहरू र सिग्नेचरमा राख्नै नहुने कुराहरू, जस्तै कि सिग्नेचरलाई काट्नु हुँदैन भन्ने कुरा छ हैन, काट्नु हुन्छ कि हुँदैन। त्यसपछि सिग्नेचरमा नाम मात्र लेख्ने व्यक्तिहरूले के भन्छन्, सिग्नेचरमा अब लाइनहरू दिनुहुन्छ, लाइन एउटा दिएको राम्रो कि दुईटा दिएको राम्रो कि लाइन नदिएको राम्रो हैन। त्यसपछि डटहरू कतिवटा दिनुपर्छ, एउटा थोप्ला दिएको राम्रो कि दुईटा दिएको राम्रो। अनि त्यसपछि अब अरू कुराहरू समेत यो भिडियोमा रहेको छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सकिन्छ भने यो भिडियोलाई डाउनलोड गरेर तपाईले अहिले यदि पुरै कम्प्लिट भिडियो हेर्न सक्नुहुन्न भने डाउनलोड गरेर राख्नुहोस् र पछि फुर्सदको बेलामा हेर्न सक्नुहुन्छ, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र थप यसपछि तपाईहरुले यदि भिडियोमा 500 लाइक पुर्याइदिनु भयो भने सिग्नेचरकै बारेमा पुरै एनालाइसिस, त्यो कुन व्यक्तिको सिग्नेचर कस्तो छ भन्ने उदाहरणसहित लिएर आउँछु हैन। यो चाहिँ ग्राफोलोजीले धेरै कुराहरू भन्छ, त्यो भएर आज अब ढिला नगरेर सिग्नेचरतर्फ नै सुरु गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा साइजको कुरा आउँछ हैन। साइजको कुरामा के हुन्छ भन्दाखेरि साइज हैन, आकार कस्तो छ तपाईँको सिग्नेचरको। अब ठुलो सिग्नेचर छ भने कोही व्यक्तिले ठुलो यदि सिग्नेचर गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो है, जति ठुलो सिग्नेचर त्यति कन्फिडेन्ट भनेर बुझाउँछ हैन। अब कोही कोही व्यक्तिले सानो सिग्नेचर गरेर पनि कन्फिडेन्स हुन सक्नुहुन्छ, त्यो चाहिँ छुट्टै कुरा हो कि, तर सकेसम्म सक्दो सिग्नेचर लामो भयो भने कसैले कपी पनि गर्न सक्दैन र तपाईको कन्फिडेन्स लेभल पनि देखाउँछ भन्ने कुरा रहेको छ हैन। अनि त्यसपछि अब एङ्गलको कुरा छ, तपाईले सिग्नेचर गर्दाखेरि अब एङ्गल कतातिर जान्छ हैन, अब माथितिर जान्छ कि अथवा तलतिर जान्छ कि हैन, अथवा डाउनतिर जान्छ कि। जस्तै कोही व्यक्तिको नाम राम हो भने अब राम यसरी सिग्नेचर गर्छ भने माथितिर गयो हैन, यो राम्रो भयो। तर कोही प्रगतिशील छ, यसको मिनिङ चाहिँ प्रगतिशील छ हैन। अनि कोही व्यक्तिले राम सिग्नेचर गर्दाखेरि ठिकै सिधै गर्छ कि जस्तो छ त्यस्तै गर्छ। यो भनेको अब उसले धेरै कुराहरू गर्नु छैन, ठिक्क अब यतिको मतलब उसको लाइफमा सबै कुरा ठिकठाकै चलिराखेको छ, अब धेरै कुराहरू गर्नु पनि छैन, सबै मतलब आफ्नो लाइफप्रति खुसी छ भन्ने बुझाउँछ हैन यो सिग्नेचरले। अब यो चाहिँ घेर्नु हुँदैन है, मैले यहाँ तपाईँलाई घेरेर देखाइराखेको छु, घेर्नुको धेरै ठुलो गल्ती हो हैन, यसको पनि महत्त्व म तपाईँलाई बताउँछु अन्तिममा, त्यो भएर यो घेर्नु हुँदैन, कहिले पनि सिग्नेचरलाई घेर्नु हुँदैन है त। अनि त्यसपछि यदि कसैले तलतिर गइराखेको छ भने, जस्तै राम लेख्यो, आर लेख्यो, ए लेख्यो, एम लेख्यो हैन, यसरी तलतिर गइराखेको छ भने यो सिग्नेचरले राम्रो मानिँदैन हैन, किनभने चाहिँ डाउनफलतिर गइराखेको छ, अलिकति उसलाई चाहिँ समस्या परिराखेको हुन्छ अथवा जति दुःख गरे पनि मिहिनेत गरे पनि सफलता पाउँदैन, किनभने उसको सिग्नेचर नै डाउनफलतिर जान भनिरहेछ भने कहाँबाट सफलता मिलोस् त हैन। त्यो भएर सकेसम्म सिग्नेचर माथितिर गएको हुनुपर्छ हैन। एङ्गलको कुरा मैले गरिदिइहालेँ। र त्यसपछि अब यो राम भन्ने मान्छेकै इक्जाम्पल मात्रै लिइराखेको छु है। अब यो व्यक्तिले सिग्नेचर त गरिदियो हैन, त्यसपछि लाइन दिन्छ कि दिँदैन? अब एउटा लाइन दिन्छ भने यसको अर्थ के हुन्छ भन्दाखेरि, अथवा लाइन नदिने, पहिला लाइन नदिने व्यक्तिको कुरा गरौँ। लाइन नदिने व्यक्तिको सिग्नेचरले के भन्छ भन्दाखेरि यो चाहिँ अलिकति स्वतन्त्र खालको हैन, अलिकति फ्रिडम खोज्ने मान्छे हो, अरूलाई धेरै सल्लाह सुझाव लिन खोज्दैन यो व्यक्तिले हैन, तल धर्को नदिने, लाइन नदिने व्यक्तिले अरूको सल्लाह सुझावलाई त्यति मतलब गर्दैन, आफैले डिसिजन लिने, छिटो क्विक डिसिजन लिने गर्छ हैन। अनि त्यसपछि अब एउटा लाइन दिने व्यक्तिले के भन्छ, ग्राफोलोजीले के भन्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरूले, त्यस्तो पर्सनालिटीले के भन्छ भने उसले चाहिँ आफू पनि सोच्छ, सम्झिन्छ, तर अरूको सल्लाह सुझावहरू पनि लिन्छ, जसमा परिवार अथवा घर साथीभाइहरूको पनि सहयोग लिन्छ, अनि त्यसपछि बल्ल उसले डिसिजन लिन्छ हैन। त्यो भएर एउटा सपोर्ट लाइन दिएको राम्रो, यसले सपोर्ट गर्छ नि त, तपाईँले सपोर्ट लाइनै भन्छ, लाइन भनेको सपोर्ट गर्ने कि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा हुन्छ, त्यो भएर एउटा लाइन दिएको राम्रो हो। अब कसैले दुईवटा लाइन दिनुहुन्छ भने त्यो चाहिँ कस्तो भन्दाखेरि धेरैजनासँग सल्लाह लिने कि अब एकजनाप्रति विश्वासै गर्न नसक्ने, अलिकति अल्मलिने अथवा जति सल्लाह लिए पनि झन् कन्फ्युज हुँदै जाने, यदि त्यस्तो दुईवटा धर्को दिने यदि तपाईँको बानी छ भने, दुईवटा यो सपोर्ट लाइन दिने बानी छ भने यसलाई सकेसम्म कम गर्नु होला। तिनवटा दिनु त झन् त्यो राम्रो हुँदै होइन हैन। यो भनेको चाहिँ लाइनको कुरा मैले गरेँ अहिले है। अब यसपछि महत्त्वपूर्ण कुरा आउँछ, यो भिडियोलाई लाइक गर्दै गर्नु होला। यो भिडियोमा मैले 500 लाइकको टार्गेट राखेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नु एकदमै रोचक रहेको छ है। र त्यसपछि अर्को चाहिँ पोइन्ट्सको कुरा, बिन्दु भन्छ नेपालीमा है, बुझ्नुहुन्छ तपाईँले।
थोप्ला हैन, थोप्ला कतिवटा छ कुनै पनि सिग्नेचरमा भन्ने कुरा हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही मान्छेले अब सिग्नेचर गरिदियो हैन, अनि यसपछि अब एउटा थोप्ला दिन्छ है, टक्क यहाँ एउटा थोप्ला दियो भने यसको मिनिङ के हुन्छ भन्दाखेरि अब यसको फुल स्टप, थोप्लाको मतलब फुल स्टप हुन्छ, पूर्ण विराम हैन, त्यसको पूर्ण विराम जस्तै हो नि त टक्क इङ्ग्लिसमा। अनि त्यो भएर यो एउटा थोप्ला दिएको चाहिँ राम्रो होइन है, एउटा थोप्ला दिएको राम्रो होइन, बरु दुईवटा थोप्ला दियो भने कुनै व्यक्तिले टु बी कन्टिन्युड, अब मलाई अझै गर्नु छ, धेरै कुराहरू गर्नु छ भने कन्टिन्युड लेख्दाखेरि लेखिन्छ नि, दुईवटा थोप्ला दिएको हुन्छ नि त, त्यो भएर दुईवटा थोप्ला दिएको राम्रो हो, एउटा थोप्ला दिएको राम्रो होइन है। सकिन्छ भने दुईवटा दिने, नभए थोप्लै नदिँदा पनि त्यति साह्रो फरक पर्दैन, तर एउटा चाहिँ कहिले पनि दिनु हुँदैन, तपाईँले बुझिहाल्नुहुन्छ, किनभने फुल स्टप गरिदिन्छ, तपाईँको प्रगतिलाई टक्क रोकिदिन्छ कि। त्यो भएर थोप्लाको कुरा मैले यति गरेँ। तिनवटा दिनु हुँदैन, अब दुईवटासम्म ठिक छ, तिनवटा अलि दियो भने अलि त्यसको मिनिङ के हुन्छ भन्दाखेरि अलि शङ्कालु प्रवृत्तिको, कसैमाथि विश्वास गर्न नसक्ने, आफूमाथि पनि विश्वास नहुने, अलिकति त्यस्तो खालको कुराहरू बताउँछ हैन। त्यो भएर अनि कुराहरू फेरिराख्ने, तिनवटा यदि कोहीले दिने बानी छ भने तिनवटा पनि दिनु हुँदैन, सकिन्छ भने दुईवटा दिने, सकिँदैन भने नदिने, अथवा त्यही नै हो है थोप्लाको बारेमा कुरा भयो भन्दाखेरि। अब त्यसपछि अर्को कुरा सिग्नेचरको बारेमा, जस्तै कसैले अब सिग्नेचर गरिदियो होइन, अब सिग्नेचर गरिसकेपछि काट्छ कि काट्दैन, अब कोहीले मैले त भनौँ न अब सिग्नेचर एकदम खतरा सिग्नेचर गरेर अनि यस्तो काटिदिइराखेको हुन्छ कि कुनै कुनै व्यक्तिको सिग्नेचर अथवा अगाडिबाटै काटेको हुन्छ। अब यस्तो काटेको सिग्नेचरलाई ग्राफोलोजीले के भन्छ भने नि यो चाहिँ नराम्रो है, नराम्रो हो, यस्तो काट्नु हुँदैन। यो भनेको सेल्फ डिस्ट्रक्टिभ नेचर, आफैलाई हानि गरिराखेको छ क्या, सेल्फ डिस्ट्रक्टिभ, आफैलाई हानि गरिरहेको छ। केही केही काम गर्यो आफैले त्यसलाई डिस्ट्रक्सनतिर, डिस्ट्रक्टिभ खालको नेचर छ कि उसले आफ्नो प्रगतिलाई आफैले विनाशतिर गरिराखेको छ, विनाश गर्न खोजिराखेको छ भन्ने बुझाउँछ। यसलाई माइन्ड नगर्नु होला। यो कुरा कस्तो हुन्छ भन्दा तपाईँलाई अहिले महसुस नभए पनि पछि गएर यो व्यक्तिहरूले, यस्तो खालको व्यक्तिहरूले सुसाइडल एटेम्प्ट खालको गर्न सक्ने सम्भावना चाहिँ बोकेको हुन्छ। त्यो भएर यदि सिग्नेचर काट्ने बानी छ भने एउटा सानोतिनो यो लाइन काट्नु छुट्टै कुरा हो होइन, तर पुरै सिग्नेचरलाई कहिले पनि काट्नु हुँदैन। यस्तो काट्दाखेरि अलिकति सुसाइडल एटेम्प्टको सम्भावना हुन्छ, डिप्रेसिभ डिसअर्डरहरू हुन सक्ने सम्भावना हुन्छ होइन, त्यस्तो कुराहरू जनाउँछ। त्यो भएर सकेसम्म सिग्नेचरलाई काट्नु हुँदैन है त। अनि त्यसपछि अर्को कुरा रहेको छ सिग्नेचरलाई गोलोभित्र हेर्ने कि नहेर्ने होइन। अब यो सिग्नेचर गरियो होइन, सिग्नेचर गरिसकेपछि कोही व्यक्तिले गोलोमा घेरिदिनुहुन्छ होइन। अब यो चाहिँ कस्तो हो भन्दाखेरि यो पनि राम्रो होइन, गोलोभित्र घेर्नु हुँदैन। गोलोको मिनिङ के हुन्छ, अब बाउन्ड्री गरिदियौँ कि यसलाई सीमित गरिदियौँ, अब जे छ त्यसमै म खुसी छु, मलाई अरू धेरै केही कुराहरू चाहिएको छैन होइन। त्यो भएर यो घेरेको चाहिँ घेरेको राम्रो होइन है सिग्नेचरको कुरा गर्दाखेरि। अनि त्यसपछि अर्को कुरा के आउँछ त, अब यो सुरुको लेटर जहिले पनि क्यापिटल लेख्नुपर्छ है। जस्तै सिग्नेचर गर्दाखेरि अब कोही पनि व्यक्तिले अब राम नै लेख्दाखेरि नि, अब यसमा राम यो आरलाई क्यापिटल गर्नुपर्छ हैन, जहिले पनि स्मलबाट कहिले पनि सिग्नेचर गर्नु हुँदैन र यो एकदम ठुलो लेख्नुपर्छ सुरुको लेटर। अनि कि त माथि जान पर्यो कि त सिधासम्म ठिकै छ, तल चाहिँ आउनु भएन भन्ने कुरा त गरि नै सकेको छु। अनि त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि नाम मात्रै लेख्नु। अब कोही कोही व्यक्तिहरूलाई नाम मात्रै लेख्नुहुन्छ हैन, थर लेख्नु हुँदैन भने त्यसको मिनिङ के हुन्छ, जस्तै अब कोही व्यक्तिले नाम मात्र लेखिदिनुहुन्छ भने उहाँले चाहिँ अब अलिकति स्वतन्त्र खालको व्यक्ति जनाउँछ, आफैले डिसिजन लिने, अरूसँग सल्लाह सुझावहरू नलिने अथवा आफ्नो फ्यामिलीलाई नि त्यति महत्त्व नदिने हैन, अथवा फ्यामिलीलाई टाइम दिन नसकिराखेको भन्ने कुराहरू बुझाउँछ। त्यो भएर अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आफैले विचार गर्ने कुरा रहन्छ, तपाईँले फ्यामिलीलाई पहिचान गराउन चाहनुहुन्छ कि चाहनुहुन्न, अथवा आफ्नो सफलतामा यो व्यक्तिले आफ्नो सफलतामा चाहिँ आफ्नो फ्यामिलीलाई श्रेय दिन चाहँदैन हैन, त्यो भएर यो चाहिँ आफ्नो थर पनि सँगै लेख्नुपर्छ भन्ने कुरा हुन्छ हैन। थरलाई लिएर गयो भने यसले ग्राफोलोजीले के भन्छ भने तपाईँ आफ्नो खुसीमा तपाईँ आफू त रमाउनुहुन्छ, तपाईँ आफ्नो फ्यामिलीलाई पनि रमाउन चाहनुहुन्छ अथवा फ्यामिलीलाई पनि श्रेय दिनुहुन्छ भन्ने कुरा बुझाउँछ हैन। र त्यसपछि अर्को कुरा अब यो थर लेख्नुपर्छ भने हैन। अब अर्को कुरा सिग्नेचर गर्दै गर्दै गयो, सिग्नेचर एकदम खतरा सिग्नेचर गर्यो हैन, लास्टमा गएर पछाडिबाट लाइन तानिदिन्छ। यो लाइन अहिले सिग्नेचर गर्दै यस्तो सिग्नेचर गर्यो, लास्टमा यसरी लाइन तानिदिइरहेछ। सपोर्ट लाइन त एउटा दिनुपर्छ भन्यौँ हैन, तर एउटा लाइन पछाडिबाट तान्नुको मतलब चाहिँ त्यो पनि राम्रो होइन, किनभने त्यसले के भन्छ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ पछाडिको विगतको खुसीहरूमा रमाउने हैन, त्यस्तो भन्ने रहेछ ग्राफोलोजीले हैन। अनि कुनै पनि व्यक्तिको सिग्नेचर यस्तो स्पष्ट हुन्छ, यस्तो केरमेट गरेको हुन्छ, बुझ्नै गाह्रो हुन्छ हैन, यस्तो यस्तो केही केही हुन्छ। त्यसले के भन्छ भन्दाखेरि तपाईँको सिग्नेचरले एउटा प्रतिनिधित्व हो नि त, तपाईँको अनुपस्थितिमा केही कुराहरू जनाउँछ हैन। अनि त्यो भएर चाहिँ सकेसम्म बुझ्ने हुनुपर्छ हैन।
अब यो चाहिँ बुझ्ने छ भने तपाईँ जस्तो हुनुहुन्छ, भित्र जस्तो हुनुहुन्छ बाहिर त्यस्तै हुनुहुन्छ। यदि सिग्नेचर नै तपाईँको नबुझ्ने खालको छ भने यसले चाहिँ अलिकति तपाईँको बाहिरी चाहिँ अर्कै कुरा छ, भित्र चाहिँ मनभित्र अर्कै अर्कै कुराहरू हुन्छ भन्ने बुझाउँछ। त्यो भएर सकेसम्म सिग्नेचर चाहिँ प्रष्ट बुझ्ने हुनुपर्छ र सिग्नेचरमा केही कलात्मक कुराहरू होइन, अब केही कलात्मक कलाहरू यदि गर्न सक्नुहुन्छ भने त्यो चाहिँ राम्रो हो। जस्तै सिग्नेचरमा अब यो गर्यो, लास्टमा गएर यसो एउटा लभको साइन बनाइदियो होइन, अथवा केही बनाइदियो भनौँ न, एउटा आर्ट बनाउँछ भने त्यो चाहिँ राम्रो, अथवा एप्पल बनाइदियो, त्यस्तो केहीहरू बनाउने छ भने त्यो चाहिँ अलिकति कलात्मक टाइपको हँसमुख खुसी हुने मान्छे, उसको नेचर खुसी हुनेछ, अलिकति सेन्स अफ ह्युमर राम्रो छ भन्ने बुझाउँछ, त्यस्तो खालको सिग्नेचर रहेको छ भन्ने कुराहरू हुन्छ होइन। अनि त्यसपछि अर्को कुरा यदि सिग्नेचरमा स्पाइकहरू छ भने होइन, स्पाइक भनेको कस्तो हो भन्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है, धेरै राम्रो भिडियो रहेको छ। र यसमा स्पाइक भनेको एकदम चुच्चोहरू छ कि, एकदम चुच्चो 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 यस्तो खालको यदि कसैले सिग्नेचर गरिराखेको छ भने त्यो चाहिँ अलि राम्रो होइन, किनभने चुच्चो दिएको चाहिँ के भन्छ भन्दाखेरि ग्राफोलोजी त्यो मान्छे चाहिँ एग्रेसिभ टाइपको छ, एग्रेसिभ अलि रिसाहा प्रवृत्तिको होइन, रिसाहा प्रवृत्तिको हुन्छ। त्यो भएर चुच्चो जस्तै यो सिग्नेचर भनौँ न, अब यस्तो चुच्चो खालको छ अथवा यस्तो खालको या यो अलि राउन्ड सेप भयो नि त, यसमा राउन्ड कस्तो गोलो गोलो छ, गोलोवालाले के भन्छ भन्दा त्यो मान्छे अलिक कोमल स्वभावको छ, अलिक नर्म स्वभावको छ। तर कसैले यदि यस्तो चुच्चो होइन, अब कुनै नाम लेख्दाखेरि भनौँ न, अब कुनै नाम लेख्दाखेरि ए अब यस्तो लेख्दाखेरि चुच्चोहरू धेरै छ भने त्यो चाहिँ राम्रो हुँदैन भन्ने कुरा रहेको छ। जस्ट यति कुराहरू नै हो मुख्यतः होइन। अब यसको सरस्वती म रिभाइज गरिदिन्छु मैले के के कुराहरू गरेँ, यसलाई त अन्तिमसम्म यो त हेरि नै हाल्नु होला। अब यसमा सबभन्दा पहिलो कुरा मैले साइजको कुरा गरेँ, सिग्नेचर लामो हुनुपर्छ होइन, लामो सिग्नेचर भएको राम्रो भन्छ ग्राफोलोजीले होइन। अब एङ्गल चाहिँ माथितिर गएको हुनु पर्यो र त्यसपछि लाइन चाहिँ सकिन्छ भने एउटा लाइन दिने, सपोर्ट लाइन भन्छ होइन, सपोर्ट गर्छ तपाईँलाई, फ्यामिलीले तपाईँको सपोर्ट गर्छ अथवा साथीभाइहरूले सपोर्ट गर्छ, दुईवटा चाहिँ दिनु हुँदैन होइन। यो कुराहरू गरेँ मैले सपोर्ट लाइनमा। अनि त्यसपछि पोइन्टको बिन्दुको कुरा गरेँ, बिन्दु चाहिँ एउटा दिएको राम्रो होइन, सकिन्छ भने दुईवटा दिने, नभए नदिने, तिनवटा दिएको पनि राम्रो हुँदैन। सार्पनेस भनेको स्पाइकहरू चुच्चो चुच्चोहरू नबनाउने, त्यसलाई नर्म सकिन्छ भने गोलो गोलो राउन्ड सेपमा यदि सिग्नेचर गर्ने र पछाडिबाट लाइन नतान्ने कि अगाडिबाट तान्ने। मैले चाहिँ अहिले इक्जाम्पल गरिराख्दाखेरि यस्तो सिकाइराखेको छु होइन, मेरो सिग्नेचर अर्कै छ, त्यो हिसाबले मैले चाहिँ सिग्नेचरको बारेमा धेरै कुराहरू जानेर आफ्नो सिग्नेचरलाई अर्कै तरिकाको मेरो हुन्छ, राम्रो छ होइन। अनि त्यसपछि अर्को सिग्नेचरलाई कहिले पनि काट्नु हुँदैन होइन। सिग्नेचर गरिसकेपछि काट्नु भनेको सेल्फ डिस्ट्रक्टिभ नेचर हुन्छ भन्ने बुझाउँछ। र सिग्नेचरमा नाम मात्र लेख्नु हुँदैन, आफ्नो फ्यामिलीलाई पनि श्रेय दिनुपर्छ, फ्यामिलीलाई पनि मान्नुपर्छ, फ्यामिलीलाई पनि समय दिन सक्नुपर्छ, त्यो भएर नामसँगै थर पनि लेख्नुपर्छ। र आर्टहरू कलात्मकहरू सकिन्छ भने केही कलाहरू केही बनाइदिने, सिग्नेचरमा केही आर्टहरू गरिदिने, मान्छेको चित्र बनाइदिने, हार्टहरू बनाइदिने अथवा एप्पलहरू बनाइदिने, त्यस्तोहरू छ भने त्यसलाई राम्रो मानिन्छ, सेन्स अफ ह्युमर राम्रो भएको मानिन्छ होइन। यी कुराहरू नै हो सिग्नेचरको बारेमा जुन चाहिँ हजुरहरूले बुझि नै सक्नु भएको छ। र थप अर्को भिडियो तपाईँले यदि सिग्नेचरकै बारेमा चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। सिग्नेचर चाहिँ इक्जाम्पलसहित, उदाहरणसहित हाम्रो नेपालमा भएको नेताहरूको अथवा सक्सेसफुल व्यक्तिहरूको अथवा विश्वमै भएको सक्सेसफुल व्यक्तिहरूको सिग्नेचर कस्तो छ त्यसको एनालाइसिस गरेर म अर्को भिडियो ल्याउनेछु। यो भिडियोमा चाहिँ कम्तीमा 500 लाइक पुर्याइदिनु होला। त्यही भन्दै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्, thank you,